जय श्री कृष्ण। हजुरहरूलाई म यो जुमको बारेमा हैन एउटा सानो सामान्य बेसिक नलेज दिन गइरहेछु। जस्तो अब हामीले डकुमेन्टहरू सेयर गर्दाखेरि हैन के गर्नुपर्ने भन्ने कुराहरू हजुरको म एउटा कन्सेप्ट क्लियर गरिदिन खोजिरहेको छु। जस्तो यहाँ हेर्नु त मेरो यो जुम मिनिमाइज गरेर आएको छु मैले, अनि मिनिमाइज गर्दा के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु होला यसरी यो सानो भएर बस्छ हैन माथि। अब यहाँबाट हेर्नु त यो एरो कि जस्तो आउँछ नि, यहाँ गएर हजुरले यसरी थिच्नुभयो भने हेर्नु है त यो जुम मेरो ठुलो भयो हैन। अब फेरि मैले यहाँ माइनसमा गएर यहाँ मिनिमाइज गरेर हैन मिनिमाइज गरेर राखेँ भने यहाँ हेर्नु है त मिनिमाइज, यसरी मिनिमाइज गर्दा यो के हुन्छ त भन्दाखेरि मिनिमाइज भएर यो यहाँ बस्छ हैन, यसरी सानो देखाउँछ मिनिमाइज भएको हो यो। र यसलाई यसरी हजुरले जहाँ पनि राख्न सक्नुहुन्छ है त, यो मिल्छ सार्नु। ल अब मैले जुम खोलिसकेको छु हैन। जुम खोलिसकेर अब यो जुम खोल्नुभन्दा अगाडि हजुरले जस्तो अब आजको पिडिएफलाई पनि रेडी गर्नुपर्ने हुन्छ नि त, रेडी राख्नुपर्ने हुन्छ। आज कुन चाहिँ पिडिएफ सेयर गर्नु छ भनेर रेडी राख्नुपर्ने हुन्छ। अनि त्यसको लागि मैले यहाँ हेर्नु है त एडोब एक्रोबेटलाई मैले खोलेँ हैन। अब जस्तो मैले यो 5 अध्यायको नेपाली यहाँ हेर्नु है त यसरी पहिला खोलेँ, खोलेपछि मैले कन्ट्रोल एल गरेर मैले यसलाई हेर्नु है त कन्ट्रोल एल गर्दा यो लार्ज भयो। अनि मैले यसरी हाम्रो प्रारम्भिक प्रार्थनामा राखेँ अनि विन्डोज डी गरेर यसलाई हेर्नु है त विन्डोज डी गरेपछि मिनिमाइज भयो। अब यो मिनिमाइज भएर कहाँ बस्यो त भन्दाखेरि यहाँ हेर्नु है त यहाँ छ यो मेरो। अब फेरि मैले यसलाई यहाँबाट ठुलो पार्न सक्छु, फेरि विन्डोज डी गरेँ, फेरि मुनि बसेको गएर मिनिमाइज भएर बसेँ हैन। ल अब पिडिएफलाई मैले मिनिमाइज गरेर राखिसकेको छु। हामीलाई चाहिने भनेको यति नै हो, जुम चाहियो र पिडिएफ चाहियो है, अरू केही पनि चाहिएन। अब यो जुमलाई मैले यहाँ हेर्नुहोस् त ठुलो गरेँ, जुम ठुलो गरेपछि अब म यहाँ सेयरमा गएँ हेर्नु है त सेयरमा अब यहाँ पार्टिसिपेन्ट छ हैन, पार्टिसिपेन्ट यसरी खोलेर पार्टिसिपेन्टलाई पनि यहाँ राखेर यदि लामो लिस्ट छ भने यसरी ड्र्याग गर्नु मिल्छ हैन, ठुलो सानो गर्नु मिल्छ। यहाँ हेर्नु है त ठुलो सानो गर्नु आफूलाई जुन सजिलो हुन्छ यसरी ठुलो सानो गरेर राख्न सक्नुहुन्छ। अनि च्याट बक्समा यदि कसैले म्यासेज गरिरहनु भएको छ भने म्यासेज पनि हेर्नु मिल्यो हैन। ल अब यो भइसकेपछि यहाँ हेर्ने त म यहाँ सेयरमा गएँ, सेयरमा गएर यहाँ हेर्ने त अब यो माथि एन्टायर स्क्रिन भनेको चाहिँ मेरो पुरै ल्यापटपको स्क्रिन देख्छ हैन। यो सेयर गरेँ भने मैले यो सेयर गरेँ भने चाहिँ मैले मेरो ल्यापटपमा मैले के गरिरहेछु मेरो पुरै स्क्रिनहरू पुरै देख्छ अगाडि होम पेज हैन। तर मलाई चाहिँ अब पिडिएफ मात्रै देखाउनु छ। अब जस्तो मैले यो रेकर्डिङ गर्दैछु नि, मेरो कुन कुन विन्डो खुल्ला छ यहाँ हेर्नु है त। जस्तो एप्लिकेसन विन्डोजमा मेरो अहिले मैले यो रेकर्डिङ गर्दैछु, त्यही कारणले गर्दाखेरि मेरो ओबिएस खुल्ला छ, त्यो ओबिएस यहाँ देख्छ। र अहिले भर्खर मैले यहाँ हेर्नु है त ओबिएस यहाँ यो ओबिएसलाई यहाँ देखायो, जुन मिनिमाइज गरेर हामीले राखेको हुन्छ नि त्यही भित्र देखाउँछ। अब हेर्नुहोस् है यो एडोब एक्रोबेटलाई पनि मैले मिनिमाइज गरेर राखेको छु, त्यही भएर यो एडोब एक्रोबेट पनि यहाँ देखाएको छ हैन। तर अब जस्तो क्लासमा हामीले कसैलाई अब जस्तो एन्टायर स्क्रिन सेयर गर्नु भन्दाखेरि एन्टायर स्क्रिन यो हो, र पिडिएफ सेयर गर्नु भन्दाखेरि पिडिएफ चाहिँ यो है त। अब यसमा यहाँ हेर्नु त डबल क्लिक गरेँ भने मैले हेर्ने, अब यो डबल क्लिक गरेँ नि मैले हैन, यो च्याट बक्सलाई म यहाँबाट बन्द गरेर राखिदिन्छु हैन। अब यो डबल क्लिक गरिसकेपछि अब के भयो त भन्दा हेर्नु है त जुम आफै मिनिमाइज भइहाल्छ, यसलाई मिनिमाइज गर्नु पर्दैन। जुम मिनिमाइज भएर पिडिएफ देख्न थाल्यो हैन, पिडिएफ ठुलोमा देख्न थाल्यो। अब यहाँबाट सार्नु मिल्छ यसरी हैन। अब हेर्ने त जुम चाहिँ कहाँ गयो त भन्दाखेरि जुम यहाँ बसेको छ हजुरको मिनिमाइज भएर। अब यहाँबाट जुम ठुलो गर्नुभयो नि हजुरले, हेर्नु अब जुम गरेर यहाँ हेर्ने त त्यो पिडिएफ चाहिँ ठुलो भएर बसिरहेछ हैन ब्याकग्राउन्डमा। अनि जुमलाई चाहिँ फेरि यहाँबाट मिनिमाइज गर। अब जस्तो अर्को अब पिडिएफलाई हजुरले अर्को चेन्ज गर्नु पर्दाखेरि अब यहाँ हेर्ने त यो मैले मिनिमाइज गरेँ, यो जुम यहाँ छ। अब हेर्ने मैले यो चेन्ज गरिरहेछु हैन। अब हजुरले अब यहाँ हेर्ने त मैले अब यो पार्टिसिपेन्ट खोलेँ हैन, यहाँ हेर्नु एउटा कन्सेप्ट मात्रै क्लियर गरिदिनु खोजेको मैले। अब हेर्ने त अब मैले हजुरलाई के बुझाउनु खोजेँ भने हेर्ने त अब मैले यहाँ पिडिएफको अगाडिपट्टि नि मैले यसरी मलाई पिडिएफ नदेख्ने गरी म यहाँ पुरै छोपेर राख्छु है त हेर्ने। तर नि मैले भन्नु खोजेको के हो भने हजुरहरूलाई मैले यसरी राखे पनि क्लासमा चाहिँ पिडिएफ देखिरहेछ। त्यो चाहिँ कसरी थाहा पाउनुहुन्छ हजुरहरूले भन्दाखेरि यहाँ हेर्ने you're screen sharing भनेर छ नि, यहाँ हेर्ने, म यसलाई खोलेर देखाउँछु। यहाँ हेर्ने, अब मेरो क्लासमा चाहिँ अब भनौँ न मैले त क्लास सुरु गरेको हो नि त, तर अब जो चाहिँ यो पार्टिसिपेन्टहरू जो हुनुहुन्छ नि उहाँले मेरो स्क्रिन देखिरहनु भएको छ। उहाँले चाहिँ मैले यो पार्टिसिपेन्ट खोलेको र यो च्याट बक्स खोलेको उहाँले केही देख्नुहुन्न। यहाँ हेर्ने त, अब यो मैले यहाँ कति 10 नम्बर लगाएको छु होइन, हेर्नु अब मैले 11मा चेन्ज गर्दा यहाँ हेर्नु चेन्ज भइरहेछ नि, उता उता चेन्ज भइरहेछ, तर पार्टिसिपेन्ट मैले यहाँ खोलेर मैले यहाँ पार्टिसिपेन्ट यसको माथिपट्टि मैले के गरिरहेछु भन्ने कुराहरू उहाँले केही देख्दैन। त्यही कारणले गर्दाखेरि क्लासमा पनि होइन, अब हामीलाई टेकलाई चाहिने भनेको खालि नम्बर मात्रै चाहिन्छ हेर्नु है त, किनभने क्लास चल्दाखेरि हामीले आफू पढ्ने होइन, हामीलाई त सेवा दिनु छ होइन, हामीलाई नम्बर मात्रै भए पुग्छ। जस्तो अब यो 14 नम्बर छ नि, अब मैले यहाँ बाहिर सेलेक्ट गरेर यसलाई हेर्नु है त, 15 गरेँ, 16 गरेँ, 17 गरेँ, तर अब यहाँ के लेखिरहेछ भनेर हामीलाई देखिएन भने पनि हामीलाई त्यो देखिनुपर्छ भन्ने केही पनि छैन। हामीले आफ्नो सुविधाको लागि अब यसरी पुरै ढाकेर पनि हजुरहरूले काम गर्नु सक्नुहुन्छ। हेर्नु है त, जस्तो मैले पुरै ढाकेर काम गरेँ, मलाई केही देख्दैन यहाँ होइन, मलाई केही देखिरहेको छैन, तर पनि पार्टिसिपेन्टलाई चाहिँ मलाई नम्बर चाहिँ चाहियो है, नम्बर अब नम्बर नभएर त हुँदैन, नम्बर चाहिँ चाहियो मलाई। अब 17 नम्बर लाग्यो कि 18 नम्बर श्लोक त लगाएँ, कति नम्बर लागिरहेछ भन्ने कुरा त थाहा हुनु पऱ्यो। अनि हेर्नुहोस्, भन्नुको मतलब चाहिँ मैले च्याट बक्स खोलेर पार्टिसिपेन्ट खोलेर यहाँ बाहिर आफ्नो कामहरू गरिरहेको हुन्छु। अब कसलाई म्युट गर्नु अनम्युट गर्नु भन्ने कुराहरू गरिरहेको हुन्छु होइन, त्यो चाहिँ उतापट्टि देख्दैन। हजुरले यसलाई मजाले यसरी ड्र्याग गरेर राख्नु मिल्यो, यता राख्नु मिल्यो, उता राख्नु मिल्यो होइन। अनि यो जुम पनि यहाँ हुन्छ। अनि जुममा अहिले मसँग यहाँ पार्टिसिपेन्ट छैन भनेर जस्तो अहिले यहाँ हेर्नु त, जस्तो यो एउटा लाइन, यो अर्को लाइन छ नि, यहाँ अझै एउटा तिनवटा चारवटा लाइनसम्म आउँछ धेरै पार्टिसिपेन्टहरू हुनुभयो भने। अनि हजुरहरूलाई जस्तो एकजनाको मात्रै भिडियो चाहियो भने यहाँबाट एकजना यो क्लिक गर्दा एकजना मात्रै देख्छ, अझै यहाँ एउटा लाइन आएको हुन्छ, त्यहाँ क्लिक गर्दाखेरि दुईजना देखिन्छ, अझै 9जनासम्म देख्ने लाइन त्यहाँ अर्को अझै एउटा लाइन आएको हुन्छ होइन, त्यो गऱ्यो भने 9जनासम्म देखिन्छ। अनि यहाँ हेर्नु है त, अब यो मिनिमाइज, यसलाई नि मिनिमाइज गरेँ मैले, यो बन्द गरिदिएँ होइन। मैले चाहिँ हजुरलाई बुझाउनु मात्रै खोजेको, यहाँ हेर्नु विन्डोज डी गरेँ। ल अब मेरो के देखाएँ यहाँ भन्दाखेरि your screen is paused भनेर देखाएँ। त्यो चाहिँ किन देखाएँ भन्दाखेरि मैले पिडिएफ पनि मिनिमाइज गरेर राखेँ नि त यहाँ, तर यहाँ हेर्नु है त पिडिएफलाई मैले ठुलो गरेँ। यसरी हजुरहरूले प्र्याक्टिस गर्नु होला है। यहाँ हेर्नुहोस् है, अब सेयर गर्दाखेरि चाहिँ यहाँ जानुपर्ने हुन्छ, सेयर नगर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, अब यो मिनिमाइजमै हजुरले पिडिएफ मात्रै चेन्ज गर्नु छ भने यसरी मिनिमाइज गरेर मजाले यसरी चेन्ज गर्न सक्नुहुन्छ। तर अब स्टप सेयर गर्नु पऱ्यो भने हेर्नु है त, यहाँबाट स्टप सेयर गरेँ मैले। स्टप सेयर गर्न साथ जुम आफै ठुलो भइहाल्छ होइन। अनि फेरि अब जस्तो मैले जुमलाई मिनिमाइज गरेँ हेर्नु है त, मिनिमाइज गर्ने त्यहाँबाट हो, म्याक्सिमाइज गर्ने यहाँबाट। अब जस्तो म यो पोजिसनमा छु नि, अब मलाई पिडिएफको अर्को नम्बर लाउनु पऱ्यो नि होइन पिडिएफमा, भने म के गर्नुपर्छ भने यहाँबाट मिनिमाइज गरेर यहाँ हेर्नु है त, 26, 27, 28, ल यो एउटा भइगयो होइन। जय श्री कृष्ण। हजुरहरूलाई मैले एउटा नयाँ भिडियो ल्याएको छु र यो भिडियोमा आफ्नै जुममा गएर होइन, आफ्नै जुममा गएर कोही नहुँदाखेरि कसरी प्र्याक्टिस गर्नु त भन्ने कुराहरू म हजुरहरूलाई सिकाउँदैछु। जस्तो यहाँ हेर्नु है त, त्यसको लागि के गर्नुपर्छ भने हजुरहरूले पहिला गुगल क्रोम खोल्नु होला र गुगल क्रोम खोलेर यसरी जिमेलको आइडी हालेर हजुरहरूले आफ्नै एउटा आइडी त कुनै न कुनै त युज गरिरहनु भएको छ होला होइन जिमेलमा। जस्तो मैले मेरो एउटा यहाँ तिनवटा आइडी छ होइन। अब जस्तो मैले कुनै एउटा आइडी भनौँ न, मेरो पर्सनल आइडीमा मैले लगइन गरेर म राखेँ है त। अब यहाँ हेर्नु है त, यो मेरो गुगल एकाउन्ट मैले लगइन गरेर राखेँ होइन। अब के गर्नु त भन्दाखेरि यहाँ हेर्नु है त, लगइन गरिसकेपछि जुम खोल्नु होला होइन। जुम खोलिसकेपछि यहाँ हेर्नु है त, म एकचोटि यसलाई साइन आउट गरेर देखाउँछु पहिला है त हजुरहरूलाई। अनि जुम खोलेपछि होइन, जुम खोलेपछि यसरी फर्स्ट पेज यसरी नै आउँछ होइन, होम पेज भनेर आउँछ। अनि यहाँ आइडीहरू हाल्नु भनेर आउँछ, यसरी आइडीहरू हाल्नु, enter your email, enter your password भनेर आउँछ नि त। अनि यहाँ अब जस्तो इमेल र पासवर्ड किन हालिरहनु, हजुरले के गर्न सक्नुहुन्छ भने सिधै साइन इन विथ गुगल भनेर गुगलको अप्सनमा जानु होला। अनि यसरी गुगलको अप्सनमा गएपछि त्यो हजुरले त्यो जुन अघि जिमेलको एकाउन्ट हाल्नु भएको छ नि उहाँ गुगल क्रोममा, त्यही एकाउन्ट यसरी देखाउँछ। नत्र अर्को एकाउन्ट पनि जानु छ भने युज एनदर एकाउन्ट गर्दा पनि मिल्छ होइन। तर म अब जस्तो मेरो राज शर्मा भनेर एउटा जिमेल एकाउन्टमा म आफ्नै एकाउन्टबाट जुम ओपन गरिरहेछु। अनि त्यही भएर राज शर्मामा मैले क्लिक गरेँ। अनि क्लिक गरेपछि होइन यहाँ हेर्नु है त, अब लन्च जुम भनेर देखाउँछ, ओपन जुम मिटिङ। यहाँ हेर्नु है त, अब मेरो पर्सनल जुम होइन, मेरो पर्सनल जुम खोलिसकेको छ है त। हेर्नु होला यहाँ माथि यसरी यहाँबाट हेर्नु सक्नुहुन्छ हजुरहरूले, एभाइलेबल भनेर देखाउँछ। अनि यदि हजुरहरूलाई अब आफ्नो जुम होइन, अब कहिले हजुरहरूले इन्स्टल गर्नुभएको अलिक पुरानो छ भने अहिले नयाँ अपडेट आइसकेको छ। यो आरमा क्लिक गर्न साथ यसरी देखाउँछ होइन। यहाँ चेक फर अपडेट्समा जानु होला। मैले अहिले भर्खर अपडेट गरेको, त्यही कारणले गर्दा मलाई you're up to date भनेर देखायो। अनि हजुरहरूलाई अब यदि कुनै अपडेट छ भने त्यहाँ इन्स्टल गर्नु भनेर अप्सन पनि आउँछ होइन। अनि अपडेट गर्ने चाहिँ जुम चाहिँ जहिले पनि अपडेट गरेर राख्नुपर्ने हुन्छ हामीले। यहाँ एभाइलेबलमा गएर होइन, यहाँ आर लेखेको ठाउँमा अब हजुरको नाम अल्फाबेटिकल होइन, अब जसको जे नाम आउँछ यहाँ यसरी देखाउँछ क्या पर्सनल आइडीबाट। जस्तो अब मेरो नाम राजेन्द्र भन्नाले आरबाट आयो, दिपा छ भने कसैको नाम डी लेखेको हुन्छ, यहाँ यसरी बुझिहाल्नुहुन्छ हजुरले, यो नामबाट यहाँबाट आउँछ होइन। अनि अब जस्तो यहाँ गएर होइन चेक फर अपडेट्समा जानु होला। चेक फर अपडेट्समा गएर यदि कुनै अपडेट छ भने त्यहाँ देखाइहाल्छ। अब अपडेट्समा गएर भयो। अब यहाँ होममा जानु होला, होममा पनि देखाउँछ, मिटिङमा पनि देखाउँछ। हेर्नु है त, राज शर्मा जुम मिटिङ भनेर यो माथि होममा पनि देखाउँछ, मिटिङमा पनि देखाउँछ। अब यसलाई क्लिक गर्नु होला, यसरी क्लिक गरेर स्टार्टमा थिच्नु होला। हेर्नु है त, यसरी स्टार्ट थिच्ने बित्तिकै अब भिडियो अन राख्ने हो कि अडियो राख्ने हो कि भनेर अब त्यहाँ भित्रबाट अन गर्दा नि हुन्छ, बाहिर एकचोटि अफै राख्नु होला अनि स्टार्ट गरिदिनु। हेर्नु है त, यसरी म आफ्नै आइडीमा होइन भित्र पसिसकेको छु। ल अब भित्र पसिसकेपछि त्यही त, अब अगाडिको चाहिँ अब मैले हजुरहरूलाई यसरी भित्र पसिसकेपछि होइन मैले अझ एउटा कुरा के देखाउन चाहेँ भने हजुरहरूलाई हेर्ने, यसलाई बन्द गर्दा नि हुन्छ, यसलाई पनि बन्द गर्दा हुन्छ। अब यो जुम मेरो यहाँ देखाइरहेछ, मिनिमाइज भएर बस्यो होइन। जुम अन गर्न साथ यसरी यहाँ हेर्नु है त, यो मेरो जुम हो। अहिले यो मैले जस्तो यो म्याक्सिमाइज गरेँ र मिनिमाइज यहाँबाट गरेँ, फेरि म्याक्सिमाइज गर्दाखेरि यहाँ एउटा एरो की आउँछ नि, यो एरो कीलाई यसरी थिच्नु भयो भने म्याक्सिमाइज हुन्छ। यहाँ।